एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ, यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ। उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन। यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ, धुवाँ धुवाँ गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रष्ट भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो? मरिसकेपछि त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त। एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रष्ट देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन।
केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्यागप्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर रातिसम्म हामीसँग मायाले कुरा गरिरहेका टिचरहरू अचानक अब पुलिसलाई लाठीचार्ज गर भन्ने जस्तो आदेश गर्यो। त्यसपछि पुलिसले हाम्रो साइलेन्ट प्रोटेस्टमा कसरी लाठीचार्ज गर्न सक्छ, कसरी हात उठाउन सक्छ, कता कताबाट ठुल्ठुलो जिम गर्ने जस्तो बडी बिल्डरहरू जस्तो मान्छेहरू बडी लिएर आएछ, कलेजले गाडी पनि लिएर आएछ। अनि जो जसलाई प्रोटेस्ट गरेको मान्छे जो जो बाटोमा देख्छ त्यसलाई समात्दै गाडीभित्र हाल्दै, कुट्दै गाडीभित्र हाल्दै बन्द गर्दै हात उठा भनेर नेपालीहरूलाई निकाल भन्ने आदेश कसले दियो? क्रिमिनल जस्तो, टेररिस्ट जस्तो ट्रिट गरियो। कुनै पनि न इन्डियामा न नेपालमा यो देश निकाला जस्तो बस्नु पर्दैन देशमा हाम्रो भनेर जिस्काउँदै अझै भन, we want justice, अझै भन, अझै भन, जा आफ्नो देशमा गएर काम गर, खेत खन। पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकेल्दै गर्न थाले। यो भइरहन्छ, यो दुई दिनमा सकिहाल्छ, यो कुराहरू तिमीहरूले एकदम ठुलो इस्यु बनाएर कामै छैन, तिमीहरू कहीँ पुग्दैनौ, यसको डेस्टिनेसनै छैन तिमीहरूको, यो हामीले आफ्नो आफ्नो तरिकाले मिलाइहाल्छौँ जस्तो कुरा गर्न थाल्नुभयो। 40-40 किलोमिटर पर परको छुट्टा छुट्टै स्टेसनमा गएर सबैलाई तितर बितर पारिदिएर कता कता छोडेर आए। यसरी अब हामीसँग 10 मिनटमा प्याक गरिनुहोस्, 3 सेकेन्ड ढिलो भयो भनेर प्याक किन गरिनुहोस् भनेर नि हानिरहेछन्, जे गर्दा नि हानिरहेछन्। हाम्रो कलेजमा फेस्ट चलिरहेको थियो, त्यतिखेर 3, 3:30 बजेको आसपासमा सुसाइडको कुरा थाहा पाइयो। 3, 3:30को आसपासमा, 3 बजेको आसपासमा सुसाइड भएको थाहा पाइयो। हामी सबै नेपालीहरू कता कता थियौँ, सबैजना आएर अफिसमा पुग्यौँ। सबैलाई एक महिना अगाडि त्यो सुसाइड गरेको दिदीले कम्प्लेन गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाइयो। अनि युनिभर्सिटीले केही एक्सन नलिएको भएर हामी चाहिँ युनिभर्सिटीलाई क्वेसन उठाउनको लागि आइआरको अफिस बाहिर गएर थोरै प्रोटेस्ट गर्न स्टार्ट गऱ्यौँ। आइआरले केही पनि एक्सन नलिएको भएर हाम्रोमा चाहिँ आइआरको टिचर्सहरूलाई चाहिँ हटाउनु पऱ्यो, अनि त्यो सुसाइडको केसलाई चाहिँ नदबाएर राम्रोसँग इन्भेस्टिगेसन हुनु पऱ्यो, पुलिसहरूको इन्भल्भमेन्ट हुनु पऱ्यो, कलेजले आफै दबाउनु भएन भन्ने कुराको माग थियो। त्यो मागको लागि हामी डटिरह्यौँ। अनि त्यसपछि 10, 11, 12 राति बज्दै गयो। त्यसपछि के थाहा पाइयो भने त्यो जहाँ जुन होस्टेलमा सुसाइड भएको थियो त्यहाँको सबै स्टुडेन्ट्सहरूलाई होस्टेलभित्र लक गरेर राखिएको छ, रुममेटहरूलाई त्यहीँ राखिएको छ। जसलाई चाहिँ एक्चुअल कुराहरू थाहा छ, त्यो सुसाइड कसरी भयो, कतिखेर भयो, कसले गर्दा भयो, आफ्नो रुममेटहरूलाई थाहा हुन्छ नि त इन्सिडेन्टको सबै कुराहरू, त्यो केटीको साइडको स्टोरीहरू। त्यो हामीले प्रोटेस्टमा निकाल्नलाई तिनीहरूको होस्टेलमा गएर तिनीहरूलाई निकालेर ल्याउनु पऱ्यो, तिनीहरूलाई थुनेर राखिएको थियो। त्यहाँ गएर हामी सबैजना नेपाली केटाहरू भएर तिनीहरूलाई निकालेर ल्याइयो। त्यसपछि 10, 11, 12 बजे रातितिर तिनीहरूलाई लिएर आइयो। अनि प्रोटेस्ट गर्दै गर्दाखेरि हामी त्यहीँ होस्टेलकै अगाडिको रोडमा बसेर कुनै पनि डिस्ट्रक्सन नगरेर आफ्नो आवाज मात्रै उठाएर पिसफुल प्रोटेस्ट गरिराखेका थियौँ। त्यसपछि युनिभर्सिटीको च्यान्सलर, भाइस च्यान्सलरहरू, डाइरेक्टर्सहरू आएर हामीसँग कुराहरू गर्न थाल्नुभयो। हाम्रो चाहिँ यति डिमान्ड थियो, पुरा गरिदिनु पऱ्यो भनेर हाम्रो माग थियो। त्यसपछि इस्यु के आयो भने रुममेटको फोन र ल्यापटप, जुन सुसाइड भएको दिदीको फोन र ल्यापटप छ त्यो चाहिँ भेटिएन। रुममेटहरूले चाहिँ वार्डेनसँग छ भनेर लगाए, अनि वार्डेनहरूसँग सोद्धाखेरि चाहिँ पुलिसहरूसँग छ, हामीसँग छैन भने, पुलिसहरूलाई सोद्धाखेरि चाहिँ हामीले फोन र ल्यापटप चाहिँ अहिलेसम्म प्राप्त गरेका छैनौँ भनेर पुलिसहरूले भने। त्यतिखेर चाहिँ फोन र ल्यापटपसँग केही टेम्पर गरियो, यताउता गरियो भन्ने कुराको डर भएको कारणले हामीले चाहिँ इन्स्टिट्युसनको भाइस च्यान्सलरलाई फोन र ल्यापटपको कुरा हामीलाई भन, ट्रान्सपेरेन्ट राख, यति कुरा हामीलाई देखाएर पुलिसलाई ह्यान्डओभर गरिदियो अनि हामी जान्छौँ भन्ने तरिकाको कन्भर्सेसन भएको थियो। त्यसमा भाइस च्यान्सलरले अग्री गर्नुभएको थियो। अनि एकजना केटी उठेर पुलिससँगै त्यो रुममा गएर फोन र ल्यापटप छ कि छैन भन्ने कुरा हेरेर आउँछु, अनि यदि रहेछ भने चाहिँ अनि हाम्रो यहाँ प्रोटेस्ट अहिलेलाई सकाएर अनि बाँकीको इन्भेस्टिगेसन हुने नहुने तरिकाले पछि कुरा गरौँला भन्ने तरिकाले त्यो दिदी गएर हेर्न जानुभएको थियो। पुलिसले पनि हुन्छ भनेको थियो, त्यतिखेर त्यो सरहरूले पनि हुन्छ दिदी गएर हेरेर आउँछिन् भनेर लगियो होस्टेलमा। तर त्यो दिदी होस्टेलमा गएर हेर्ने बेलामा त्यहीँ लक गरेर राखियो। त्यो दिदीलाई फेरि बाहिर आउन दिएन, राति 2 बजेको कुरा थियो। अनि अब त्यो दिदीलाई आउन नदिएको भन्ने कुरा थाहा पाइसकेपछि यहाँ केही छेडखानी भएको छ भन्ने कुरा जस्तो महसुस गर्न सकियो। हामी त्यहीँ बसिरह्यौँ, आन्दोलन हाम्रो जारी रहिरह्यो। बिहान 5 बजेको बेलामा हाम्रो फाउन्डर सर आउनुभयो हामीलाई यो आन्दोलन नगर। उहाँको शब्दहरू चाहिँ कस्तो थियो भने यो भइरहन्छ, यो 2 दिनमा सकिहाल्छ, यो कुराहरू तिमीहरूले एकदम ठुलो इस्यु बनाएर कामै छैन, तिमीहरू कहीँ पुग्दैनौ, यसको डेस्टिनेसन नै छैन तिमीहरूको, यो हामीले आफ्नो आफ्नो तरिकाले मिलाइहाल्छौँ जस्तो कुरा गरेर थाल्नुभयो। उहाँको बोलीमा केही असर परेको जस्तो नै देखिएन। त्यसले चाहिँ अब हामी अझै फिर्ता जाने कुरा आएन। त्यतिखेर हामीले त्यो फाउन्डरको कुरा नमानेर हाम्रो प्रोटेस्ट जारी गरिराख्दाखेरि चाहिँ उहाँको अब सेन्टिमेन्ट हर्ट भयो कि इगो हर्ट भयो कि त्यहाँको सबै टिचरहरूको पनि चित्त दुख्यो कि के भयो, तिनीहरूको रङै फेरियो। रातिसम्म हामीसँग मायाले कुरा गरिरहेका टिचरहरू अचानक अब पुलिसलाई लाठीचार्ज गर भन्ने जस्तो आदेश गर्यो। त्यसपछि पुलिसले हाम्रो साइलेन्ट प्रोटेस्टमा कसरी लाठीचार्ज गर्न सक्छ, कसरी हात उठाउन सक्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। त्यही पनि हामीलाई अब पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकेल्दै गर्न थाले। त्यतिखेर अब राति बिहान रातभरि नसुतेर प्रोटेस्ट गरिरहेका कतिजना थिए, कतिजना चाहिँ रेस्ट गर्नलाई होस्टेलतिर लागेका थिए, 1-2 घन्टा रेस्ट गरेर आउँछु भनेर। बिहान 5-6 बजेको बेलामा चाहिँ हाम्रो धेरै मान्छेहरू त्यहाँ थिएनन्, लगभग 25-30% मात्रै बाँकी रहेका थिए। त्यतिखेर तिनीहरूले ग्रुप सानो देखेर हामीलाई अट्याक गरे। त्यसपछि हामी आफ्नो पछाडि होस्टेलतिर जान बाध्य भयौँ। हामीले केटाहरू बटुल्ने सोचेर हामी होस्टेलतिर फर्किँदै गर्दाखेरि यतापट्टि केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्यागप्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर तिनीहरूलाई जुन त्यो दुईवटा भिडियो आएको छ त्यो दुईवटा टिचरहरूको, त्यो त्यतिखेर बिहानको कुरा हो, जति छिटो ब्यागप्याक गरेर गइहाल, म तिमीहरूलाई यहाँ देख्दिनँ, जो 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 यहाँ बस्छ तिनीहरूलाई म डिसिप्लिनरी एक्सन लाउँछु जस्तो कुरा गरेर थ्रेटन गरेर तिनीहरूलाई होस्टेलबाट निक्लिहाल जस्तो कुरा गरे। अब हामीलाई त्यस्तो बेलामा क्रिमिनल जस्तो टेररिस्ट जस्तो ट्रिट गरियो। कुनै पनि न इन्डियामा न नेपालमा यो देश निकाला जस्तो कुनै ल नै छैन। तर हामी एउटा स्टुडेन्ट, फरेन स्टुडेन्टको लागि डिफ्रेन्ट ल छुट्याइएको हुन्छ, जहाँ कुनै पनि कसैले पनि हात उठाएर यस्तो व्यवहार गर्नु मिल्दैन। तर हामीलाई यसरी अब निक्लिहाल, 10 मिनटमा ब्यागप्याक गरेर निक्लि तिमीहरू यहाँ अब अधिकार छैन, तिमीहरूलाई साइन डाई भनेको कतिसम्म सस्पेन्सन गरेको नै थाहा छैन, जबसम्म फर्दर नोटिस आउँदैन तब तिमीहरू सस्पेन्ड निक्ली भनेर बस्नु पर्दैन देशमा हाम्रो भनेर जिस्काउँदै अझै भन we want justice, अझै भन अझै भन, जा आफ्नो देशमा गएर काम गर, खेत खन, त्यस्तै त्यस्तो त्यस्तो कुरा गरेर रेसिजम जस्तो कुरा गरेर हामीलाई त्यसरी निकालियो। यो केटीहरूको होस्टेलमा भयो। हाम्रो होस्टेलमा हामी अति नै थाकिसकेका थियौँ। अब त्यो नोटिस आएको कुरा थाहा पाइएको थियो, तर अब हामीलाई देशै त नफर्कला भन्ने जस्तो कुरा, डराउनलाई गरिएको होला भन्ने जस्तो कुरा सोचेर हामी चाहिँ आफ्नो रुमतिर गएर रेस्ट गर्न बसिरहेका थियौँ। रातभरि उभिएको, रातभरि केही नखाएको भएर अलिकति रेस्ट गर्न बस्न मात्रै पुगेको थियौँ। कहाँबाट पुलिसको, ओडिसाको पुलिसको आँखा अगाडि है, ओडिसाको पुलिस पनि आएको छ, कता कताबाट ठुल्ठुलो जिम गर्ने जस्तो बडी बिल्डरहरू जस्तो मान्छेहरू बटुलेर आएछ कलेजले, गाडी पनि लिएर आएछ। अनि जो जसलाई प्रोटेस्ट गरेको मान्छे जो जो बाटोमा देख्छ त्यसलाई समात्दै गाडीभित्र हाल्दै, कुट्दै गाडीभित्र हाल्दै बन्द गर्दै, अनि सबै नेपालीहरूको रुममा वार्डेनहरूलाई लिस्ट निकाल्न लगाएर सबै नेपालीहरूको रुममा पुगेर ढोका ड्याङड्याङ गरेर त नेपाली होस् हो भन्ने बित्तिकै हात उठाएर नेपाली भन्ने रिजनले मात्रै ड्याङडुङ ड्याङडुङ हानेर कति दाइहरूलाई 5-6 जनाले 12-15 जनाले ग्रुप गरेर के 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 छाडा बोलेर ड्याङडुङ हानेर त देश जा भन्ने जस्तो कुरा गरेर त्यसरी वान साइडेड। अब भिडियो सिडियो खिचेकोहरू त बाँच्नै चाहन्छ भने तिनीहरूले त फोन खोसेर फोन फुटाइदिने, फोन रिसेट गरिदिने, किन भिडियो बनाइस् भनेर कुटिदिने। कुनै पनि भिडियो स्टुडेन्टले खिचेको भिडियो रेयरली नै छ, जो जसले खिच्न खोज्छ तिनीहरू सबैले कसरी कुट्यो अब कसरी नै भनौँ, नेपाली होस् भन्ने मात्रै कुरामा ड्याङड्याङ हानेर होस्टेलबाट धक्का मार्दै कुट्दै लात हान्दै निकालियो अगाडिको बसमा हामीलाई ठेलेर। अब यिनीहरू यति डराएको थियो कि अब ग्रुपिजम गर्छन् होला भनेर 40-40 किलोमिटर पर परको छुट्टा छुट्टै स्टेसनमा गएर सबैलाई तिथर बिथर पारिदिएर कता कता छोडेर आए। यसरी अब हामीसँग 10 मिनटमा प्याक गरेनस्, 3 सेकेन्ड ढिलो भयो भनेर प्याक किन गर्नुहोस् भन्न नि हानिरहेछन्, जे गर्दा नि हानिरहेछन्। यति ठुलो हक त्यो तलको कर्मचारीहरूले पाउँदैनन् जबसम्म माथिल्लो फाउन्डेसन ग्रुपबाट आदेश जाँदैन। त्यति ठुलो राइट त्यो सेक्युरिटी गार्ड जस्ता जिममा जिम ट्रेनरहरू जस्ता मान्छेले पाउँदै पाउँदैन। माथिबाट आदेश आएको थियो, तिनीहरूलाई ब्याक सपोर्ट दिएको थियो। त्यो डिसिजन लिए भनेर त्यसरी हात उठा भनेर नेपालीहरूलाई निकाल भन्ने आदेश कसले दियो, त्यसलाई अहिलेसम्म कारवाही भएको छैन। तिनीहरू अझै पनि आफ्नो अफिसमा बसेर काम गरिरहेका छन्। हाम्रो सिएससी डाइरेक्टरहरू त्यही हुनुहुन्थ्यो, हाम्रो आँखा तिनीहरूको आँखा अगाडि हामीले कुटेको छ। होस्टेल डाइरेक्टरहरू, सिएससीको डाइरेक्टरलाई अहिलेसम्म निकाला गरिएको छैन, त्यो अहिलेसम्म कसरी छ भन्ने कुरा थाहा पाएको छैनौँ हामीले। होस्टेल त्यहाँ 5-6 जना मात्रै अरेस्ट भएको छ, भएको 30-35 जना 40-50 जनाले हात उठाएको छ क्या पुलिसको अगाडि। अनि हामीलाई चाहिँ आज के भन्छ भने नेपालबाट त्यहाँबाट निकालिएको न जो जो पनि नेपाल आएका छन् एकजना फर्केका छैनन्।
दिदीहरूले भन्नुभयो त्यहाँ वार्डेनले प्रष्ट अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ, उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन। अनि यो भिडियो बनायो 10-15 मिनट 20 मिनट बित्यो, यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो, लग्यो, अनि धुवाँ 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रश्न भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो, मरिसकेपछि त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त। यो हाम्रो किन लगिन्छ भन्दा हाम्रो एउटा कलेजको आफ्नै हस्पिटल छ किम्स भन्ने, यो किम्समा चाहिँ उनले पोस्टमर्टम गर्छन्, लुकाउँछन्, के गर्छन् सब गर्न सकिन्थ्यो, त्यही भएर उनीहरूले लग्यो। अनि एउटा दिदीले आफ्नो जोस गरेर म यो केटीसँग जान्छु, ऊ लाससँग जहाँसम्म लग्छ म त्यहाँसम्म जान्छु भनेर एम्बुलेन्समा बसेर हस्पिटलै गयो। त्यो एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रष्ट देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन, साँच्चीकैको कुरा हो, प्रष्ट कुरा देखिएको छ। अनि यसले प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो, डिसेम्बरदेखि अहिलेसम्म उसलाई मेन्टल, त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सरले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्थ्यो, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा मतलब दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन, अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भनेर, त्यही नै यत्तिको त्यही भएर हाम्रो केटाहरू यति जोसेको हो के। अनि त्यसपछि के भयो भन्दा मार्कहरू देखियो। अनि हाम्रो भनिन्छ कि क्या हो उसले यो केटा बाहिर होस्टेलमा बस्दैन, बाहिर लोकली बस्छ कि। अब भन्छ यो दिदीले धेरै भिडियो लिकहरू केही दिदीको उसँग प्राइभेट केही थियो, त्यसले ब्ल्याकमेल गर्थ्यो, ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ। अनि त्यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। कोही कोहीले स्पेकुलेसन गर्छन् यो साँच्ची हो कि झुटो होइन। फेस्टको बेला सब रमाइलो रमाइलो गर्ने बेला त्यो केटाले आफ्नो साथीहरूलाई बोलाएर सँगै दुर्व्यवहार अब बुझ्नु के गर्न चाहिरहेको थियो, त्यही कारणले यो सुसाइड भएको हो भनिन्छ। यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो कि। यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार या
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको हो।
ल हाम्रो हेल्प नेपालबाट
हुन्छ, सकौँ है साथीहरू, किन अर्को प्रोग्राम पनि छ भनेर भन्नुहुँदैछ। अनि
तपाईँको भनाइ राखौँ न अन्तिममा।
छोटोमा।
मेरो भनाइ त के राख्नु हजुर, हामी यो बचे पुचेको नेपाली थोरै युवाहरू छौँ, हाम्रो इज्जत जोगाइदिनु पर्यो
Okay, thank you.
है। Thank you.
सरकारलाई के छ?
हजुर,
सरकारलाई के छ? सरकारलाई के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
सरकारलाई अब इज्जत गएको छ हजुर, नेपालीहरूको आत्मसम्मानको कुरा आएको छ। प्राइम मिनिस्टरले उहाँहरूलाई भेट्नु पर्यो, एड्रेस गर्नु पर्यो। नानी हो, हामी त नातिहरू हो, हेर्नुहोस् त, नातिहरू पनातिहरू होला हामीहरू त, छोराछोरीहरूको उमेरको छौँ हामीहरू।
बचे कुचेको अलिकति भएको बिचरा यो पढेको बच्चाहरूलाई उनीहरूलाई आफ्नो एउटा हुँदैन, आफ्नो माया लाग्दैन, आफ्नो जनताहरूको आफ्नो नातिहरूको माया लाग्दैन कि आफ्नै आफ्नै रगतको मात्र हुनुपर्छ होइन? प्रधानमन्त्रीज्यू, मेरो रिक्वेस्ट छ, हजुर हाम्रो बुजुर्ग हुनुहुन्छ होइन, जतिजना यो पोस्टहरू मन्त्री पोस्टहरूमा बस्नु भएको छ हजुर सबैजना हाम्रो बुजुर्ग हो, we respect you. तर हाम्रो रिस्पेक्टलाई चाहिँ डिसरेस्पेक्ट नगरिदिनु होला, हाम्रो रिस्पेक्टलाई चाहिँ आत्मसम्मान गरिदिनु होला। किनभने पछिपल्ट जतिजना यहाँ बचे पुचेको छ नि, तपाईँको 84को भोट आउँदैछ, त्यतिखेर हाम्रो बा आमालाई हामीले के भन्नुपर्छ, भोट नहाल भनेर भन्नुपर्छ, के भन्नुपर्छ हामी भन्छौँ। त्यसपछि हरेकजनाले भन्छ, हरेक युवाले भन्छ आफ्नो बाउ आमालाई भोट नहाल भनेर, अनि त्यतिखेर थाहा पाउनुहुन्छ। त्यही भएर अहिले नै हामी जति बचे पुचेको छौँ नेपाली दाजुभाइहरू, युवाहरू होइन, हाम्रो आत्मसम्मानको कुरा छ, अहिले एउटा जस्टिसको कुरा छ, एउटा नारीको, एउटा छोरीको, यसलाई यत्तिकै लगेर मिल्यो है भनेर त्यो गरेर नगरिदिनु होला प्लिज। हाम्रो रिक्वेस्ट यति नै हो। Thank you.